हेलो एन्ड नमस्ते सबैजनालाई, होप सन्चै हुनुहुन्छ होला। अनि it's me Prashant vlogs है। अनि आज चाहिँ म तारखोला आएको छु। तारखोला चाहिँ किन आएको भन्दा चाहिँ यहाँ टनल हेर्नु आएको हो। अनि यो टनल चाहिँ तपाईँको सेवकदेखि सिक्किम माथि नथुलासम्म जान्छ। यो चाहिँ आर्मीहरूको लागि बनाएको हो। सो म बेसी भित्रसम्म त जाँदिनँ, जतिसम्म पनि जान्छु हेरिराख्नुहोस् होला। चाहिँ तारखोला आइपुगिसकेको छु। यहाँ चाहिँ तपाईँहरू यहाँ पछाडि देख्नुहुँदैछ, यहाँ चाहिँ टनल हो। अनि यहाँ माथि कामहरू गर्दैछ। यहाँ चाहिँ यत्रो ठुलो कम्पाउन्ड रहेछ। तपाईँहरूलाई म भित्र टनलको पनि देखाउने छु कस्तो छ है। अनि यो मेसिनहरूको पनि हेरौँ है, मेसिनहरूको सिस्टमहरू कस्तो हुँदैछ, के हुँदो रहेछ। सो आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ नयाँ केही कुरा देखाउँ भनेर आएको हो। सो यहाँ चाहिँ टनलको विषयमा चाहिँ केही कुरा देखाउँ, कस्तो हो, के हुँदो रहेछ, टनल कसरी बनिँदैछ, सो त्यो देखाउने छु।
यो बुमको काम गर्छ होइन?
हजुर।
यो बुमलाई अब जस्तै कि अब तिमीले दायाँ गऱ्यो भने यो दायाँपट्टि जान्छ।
हजुर।
बायाँ गऱ्यो भने बायाँपट्टि आउँछ।
हजुर।
उठाउने हो, यस्तो गरेर यो दबाएर उठाउनुपर्छ।
हजुर।
बुम उठाउनुपर्छ। अन्त तिम्रो यो लिभरहरू छ नि जति पनि।
हजुर, हजुर।
यो लिभरले चाहिँ मतलब उयो जो रड दिएछ नि।
हजुर, पर रड।
अगाडि पछाडि अब जस्तो कि दुलो गर्दाखेरि चाहिँ अब जति गरे त्यति अब यो ठेल्नु पऱ्यो।
ए हजुर।
यो चाहिँ त्यही हो।
यो पनि सबै सिस्टम त्यही हो है। यो चाहिँ भयो हाम्रो स्ट्रिङ हो, यो गाडीको हो। अनि यिनीहरू चाहिँ के के, यहाँ चाहिँ सबै सिस्टमहरू छ यो अगाडिको। अब हामी चाहिँ तल सिधै यहाँको पुल जाने छ होइन, तल हाम्रो अब यो तारखोलाको पुल होइन, त्यो तल्लोपट्टि सिक्किमको त्यहाँनिर तल्लोपट्टि हाइवेको तल पनि छ अरे क्या। त्यहाँ म चाहिँ कहिले गएको छुइनँ हो। अब तपाईँहरूलाई म त्यहाँ देखाउँछु। सो हेर्दै गर्नुहोस् होला, त्यहीँ पुगेर भेट्छु है। त्यहाँदेखि खोलाहरू पनि देखाउँछु तपाईँहरूलाई, त्यो पुरानो पुल पनि देखाउँछु। सो गाइस, यो चाहिँ तलको चाहिँ भयो टिस्टा खोला हो। हेर्नु सक्नुहुन्छ खोला चाहिँ कस्तो बढिरहेछ। अब यहाँ हेर्नुहोस्, अब हेभी बढिरहेछ खोला चाहिँ। अब त्यसो तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ है। यहाँ पछाडि चाहिँ के भने, यहाँ पछाडि चाहिँ यहाँदेखि चाहिँ सिक्किम पुलिसको पर्छ उता हो। अनि यता चाहिँ कम्पनीको पर्छ अरे होइन, यहाँनिर सिक्किम, यहाँदेखि उता चाहिँ सिक्किम हो। सो अहिले चाहिँ हामी यहाँनिर पुलमा छ हो, तर यो बाटो चाहिँ गाडी चल्दैन, माथि हाइवे चल्छ। हाइवेबाट चाहिँ अलिकति मुनि आउनुपर्छ यो जग्गामा आउनु लागि हो। अहिले चाहिँ म तुमलाङको पुलमा छु हो। तारखोलादेखि अलिकति यता पर्छ, म तुमलाङको पुलमा छु। तपाईँले हेर्नु सक्नुहुन्छ यहाँनिर मुनि, यो मुनिको यो चाहिँ कन्स्ट्रक्सनको कामहरू हुँदै गरेको हो यतापट्टि। अनि यो चाहिँ भयो हाम्रो पहिलाको पुरानो पुल, अनि यहाँ तल चाहिँ भयो टिस्टा खोला। सो गाइस, अहिले चाहिँ हामी नेक्स्ट पोइन्टमा आइपुगेको छौँ। यहाँभित्र मेसिन चल्दैछ हो, त्यो तपाईँहरूलाई देखाउने छु। यहाँभित्र चाहिँ के हुँदो रहेछ भनेर चाहिँ यो जग्गा चाहिँ किन बनाएको छ भने यो चाहिँ मेन टनल होइन, यो चाहिँ अर्कोपट्टिको टनल हो। कस्तो भन्नुहुन्छ, यो चाहिँ अब रेस्क्युहरू गर्नु सजिलो क्या, भित्र एक्सिडेन्टहरू के भइहाल्यो भने चाहिँ अब सपोज अब यहाँ एक्सिडेन्ट भयो भने त सेवकबाट आउनु त सक्दैन नि त, त्योबाट यहाँबाट चाहिँ मेन मेन बाटो जग्गा जग्गामा बनाउँछ क्या, त्यो चाहिँ भित्र मेन टनलमा गएर चाहिँ ठोकिँदो रहेछ होइन। एक्सिडेन्टहरू के हाल्यो भने चाहिँ बचाउनु सक्छ भनेर चाहिँ बनाएको रहेछ हो। तपाईँहरूले यहाँ देख्नु सक्नुहुँदैछ, यहाँनिर माथिबाट यो रुख बाँधेर यहाँनिर चाहिँ पेन्टिङ लाउँदै रहेछ। सो भोलिपर्सि पहिरोहरू यहाँ माथिबाट आयो भने पनि यहाँनिर चाहिँ नहोस् भनेर, डाइरेक्ट यता आओस् भनेर। यो चाहिँ भित्र है, यो चाहिँ म तपाईँलाई देखाएको छु, यहाँबाट यहाँ चाहिँ खन्दैछ हो। सो तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ, यहाँबाट चाहिँ खन्दै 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 जाँदो रहेछ भित्रसम्म हो। सो लास्ट यहाँनिर चाहिँ अर्को पोइन्टमा आएको थिएँ, तपाईँलाई चाहिँ अर्को पोइन्टमा देखाएको। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँनिर पछाडि चाहिँ मेसिन चल्दैछ है। मैले एकछिन स्टप गरेको थिएँ, सो म भिडियो बनाउन आएको थिएँ। सो तपाईँले हेर्न सक्नुहुन्छ है।
So guys, good morning and यो चाहिँ मेरो नेक्स्ट डे हो। हिजो चाहिँ मैले त्यहाँ टनलभित्र जानु पाइनँ, सो भोलिपल्ट जान्छु भनेर सोचेको थिएँ। अहिले चाहिँ बिहानको 6:30 भइरहेको छ अनि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। म चाहिँ टनलको ठिक बाहिर आइपुगिसकेको छु यहाँनिर स्कुटीमा आशिषसँग हो। So as you can see अब हामी चाहिँ यहाँभित्र जानेछ हो। सो तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ टनलको ठिक्कै यो चाहिँ भित्र होइन। यो भित्र कतिसम्म छ हो?
600 मिटर।
होइन, भित्र कति यहाँ कहाँसम्म पुगेछ यो?
त्यो 600 मिटरसम्म चाहिँ पुगेको छ।
600 मिटरसम्म चाहिँ पुगेछ।
अन्त यो अहिले के के काम हुन्छ सबै देखाउँदैछ।
यहाँनिर चाहिँ के के काम हुन्छ तपाईँले हेर्नु सक्नुहुन्छ। So as you can see यहाँ चाहिँ यो प्लास्टर गरेको रहेछ अनि यहाँबाट चाहिँ पानीहरू चुँदैछ हो। अनि यहाँ साइड साइडमा चाहिँ यतापट्टि चाहिँ लाइट छ। सो केही भइहाल्यो भने चाहिँ यो लाइटले गर्दा चाहिँ थाहा हुन्छ भन्ने चाहिँ लाइटहरू लगाएको छ हो। सो यहाँ चाहिँ आशिष छ हो।
Hello guys.
अनि यहाँभित्र चाहिँ अँध्यारो हुँदो रहेछ हो, राति हो कि बिहान हो त्यो पनि थाहै छैन हो। बिहान भएर पनि तर राति जस्तो लाग्दो रहेछ हो।
एयर जान्छ भित्र, अक्सिजनहरू जान्छ।
यो माथिको चाहिँ के जान्छ?
बुलर पाइप हो यो, यसलाई चाहिँ बुलर पाइप भन्छ हो।
एयर बुलर पाइप।
यसले चाहिँ भित्र जस्तो अब टनलभित्र जाँदैछ होइन, भित्र अक्सिजन हुँदैन नि त, एयर हुँदैन नि त होइन, ब्रिथिङ प्रब्लम हुन्छ होइन अरूहरूलाई। सो त्यसको लागि यो चाहिँ भित्र एयर पुऱ्याउनु लागि, अक्सिजनको लागि।
ए अक्सिजनको लागि यो ठुलो पाइप चाहिँ।
बुलर पाइप।
सो तपाईँले अब बाटो हेर्न सक्नुहुन्छ, हिलो हिलो छ हो। सो गाइस हामी चाहिँ त्यहाँ बाहिर त्यहाँबाट आएको हो। सो अहिले चाहिँ हामी 130 मिटरसम्म भित्र आइपुगिसकेको छ हो। अब हामी अगाडि नै जाँदैछ हो, अब अगाडि जाँदैछ। सो तपाईँहरूलाई परिन त्यो खोला पनि त्यहाँको टनलको माथि चाहिँ पहिला खोला थियो अरे होइन, अब त्यहाँबाट चाहिँ खोला बग्थ्यो अरे। अब त्यहाँनिर पुगेर हेरौँ है। अब सिधै तपाईँहरूलाई म त्यहीँ भेट्छु। अब यहाँ हेर्नु सक्नुहुन्छ यो चाहिँ यो पानीहरू छ, यो जति पनि आएको त्यहाँ माथि चाहिँ खोला छ अरे होइन, यो टनलको माथि चाहिँ। अनि यो चाहिँ सबै खोलाको पानीहरू आएको अरे हो। सो तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। यो चाहिँ सबै खोलाको पानी यो टनलभित्र अहिले लगभग म 210 मिटरभित्र आइपुगिसकेको छु हो। तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
यो सिधै माथि चाहिँ खोला छ, खोला बग्दैछ।
सो गाइस अहिले चाहिँ हामी फाइनली यहाँ तपाईँहरूले यहाँ देखिसक्नु भएको छ, यहाँनिर 283 मिटर्स चाहिँ हामी भित्र आइपुगिसकेको छौँ। सो यहाँबाट भित्र चाहिँ जानु दिँदैन अरे हो। सो अब यहाँ आशिष छ, आशिष र म चाहिँ अब हामी चाहिँ यहाँबाट चाहिँ बाहिर जान्छौँ। सो किनभने बिहान बिहानै काम पनि हुँदो रहेछ होइन। सो अब हामीलाई भित्र जानु दिँदैन अरे, यहाँबाट फर्किनुपर्छ अरे हो। सो अब बिग thank you आशिष पनि है, उसले मलाई यहाँ टनलको लागि आज ल्याइदियो होइन भ्लग बनाउनु। अन्त अब टनलमा के के हुँदो रहेछ, कस्तो कस्तो हुँदो रहेछ, भित्रसम्म जान्छु सोचेको थिएन, तर अब जानु पाउँदिनँ रहेछ हो। सो तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ है, अघि त्यो यहाँनिर सबै त्यो खोलाको पानीहरू बग्दैछ, यहाँ माथि चाहिँ खोला छ अरे, त्यहाँदेखि यो चाहिँ टनल चाहिँ मुनि। सो अब यहाँबाट भित्र जानु चाहिँ रिस्क छ भन्ने हो, त्यहाँदेखि अब चाहिँ हामी जाँदैन। म तपाईँहरूलाई त्यो टनलको त्यो म्याप कस्तो थियो हो त्यो पनि देखाउने छु होइन। अनि आशिषलाई के भन्नु लाउँछु म, आशिष के भनिदेऊ न।
हेलो मर्निङ गाइज है। अन्त मेरो साथी प्रशान्त थापालाई होइन सब्सक्राइब गरिदिनु होइन, हल्का सपोर्ट गर्नु है। यसरी नै अब आउने हाम्रो केटाहरू है अगाडि बढ्दै जाओस् है, सबैले सपोर्ट गर्ने।
Okay thank you है आशिषलाई पनि मिठो सानो सानो बोल्दै चिटक्क बोल्दै होइन। यो भ्लग म यहीँ एन्ड गरिदिन्छु। See you guys in next vlog.